समाधान गर्नका लागि आएको कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है यो बात र त्यो बात भनेर नेपाली समाजलाई फुटाएर कहिले तपाईँको रुसको क्रान्ति देखाएर, कहिले चाइनाको क्रान्ति देखाएर, कहिले जर्मनीमा यस्तो भयो, कहिले कहाँ यस्तो यस्तो भयो भनेर हामीलाई औजार थमाउनु पर्ने ठाउँमा हतियार थमाइदिएर एक अर्काको तपाईँको खुनका प्यासा भनेर नेपाली हामी कति वर्षसम्म लड्ने? अब कति वर्षसम्म लड्ने? अब नेपाली भाइ दिदीबहिनीहरू हामी कति वर्षसम्म लड्ने? अब लड्नु हुँदैन। नेता त्यो हो जुन नेताले तपाईँलाई विचार दिन्छ, नेता त्यो हो जुन नेताले तपाईँलाई औजार दिन्छ, त्यो नेता हो। जुन नेताले तपाईँलाई भड्किलो विचार दिएर हातमा हतियार थमाइदिन्छ उसले तपाईँको मृत्यु चाहिएको छ है। यो देशमा तपाईँको मृत्यु चाहने नेतृत्व तपाईँलाई चाहिने हो। म मिडिया मार्फत सम्पूर्ण नेपालीलाई आज सोध्न चाहन्छु, श्रम संस्कृति मात्र त्यस्तो नेतृत्व हो जुन नेतृत्वले युवाको हातमा हतियार होइन औजार, रगत होइन पसिना भनेर अगाडि बढेको छ, गीत गाएको छ, नाचेर देखाएको छ, वक्तित्वबाट देखाएको छ, वक्तव्यबाट देखाएको छ, सबै अभिव्यक्ति र विचारबाट देखाएको छ, व्यवहारबाट देखाएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण जेनजीहरूलाई, सम्पूर्ण युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जाग्नुपर्छ है। अब धेरै धेरै तपाईँको छैन गल्तीहरू गर्दै आएका छौँ हामीले। अब यो देशमा अब उपरान्त हामीले गल्ती गर्नु हुँदैन म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो देशमा केही हुँदैन भन्ने नेपाल हो, नेपाल त हो, नेपालमा के हुन्छ नि यस्तै हो होइन। 2 बजेको बैठक छ भने 4 बजी जाँदा पनि भइहाल्यो होइन, 5 बजी उठ्नुपर्ने छ भने 8 बजीसम्म सुत्दा पनि भइहाल्यो, नेपाल हो है। यो भाष्य कसले खडा गर्यो? को हो त्यो पहिलो व्यक्ति जुन व्यक्तिले यस्तो खालको गलत कुरा बोल्यो है? अब हामीले यस्तो बोल्दैनौँ। नेपाल मात्र यस्तो देश हो जुन देशमा सगरमाथा छ, नेपाल मात्र यस्तो देश हो जुन देशमा भगवान गौतम बुद्ध जन्मिनु भयो, नेपाल मात्र यस्तो देश हो जुन देशबाट विश्वभर तपाईँको छैन के अरे शान्ति कायम गर्नका लागि वीर गोर्खाहरू गएर लडे, नेपाल मात्र यस्तो देश हो जुन देशमा सबै थोक हुन्छ भन्ने कुराको भाष्य अब हामीले खडा गर्ने कि नगर्ने? नेपाल चाहिँ कामै नलाग्ने, नेपालमा केही हुँदै हुँदैन होइन, नेपालमा त केही हुँदै हुँदैन भन्ने मान्छेहरूलाई अब हामीले तपाईँको छैन सिकाउनुपर्छ नेपालमै सब थोक हुन्छ भन्ने होइन। नेपालमा केही हुँदैन भन्ने अनि खालि छिमेकी मुलुकबाट लिएर खाने, भात पनि विदेशी, भात पनि विदेशी, भात पनि विदेशी है, बात बात के बात, के के बात, यस्तो बात उस्तो बात, बात पनि विदेशी, हामीले खाने भात पनि विदेशी है, अनि जात मात्रै नेपाली, त्यसै चल्छ देश। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब यही देशमा हुन्छ सब थोक, यही देशमा गर्नुपर्छ हामीले। त्यसो भन्ने सहमत, मसँग सहमत युवाहरूले हात उठाइदिनुहोस् त मलाई, हात उठाइदिनुहोस्। हो, अब यही देशमा हुन्छ सब थोक। अब हामी विदेशी भात पनि ग्रहण गर्दैन, विदेशी भात पनि खाँदैन, यही देशको विचार बोकेर यही देशको भात खान्छ नेपालीले, हो कि होइन भन्नुहोस् मलाई। हो, त्यो चेतना लिएर आएको संस्कृति नै हो श्रम संस्कृति। म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुरानालाई अब कति गाली गर्ने, गाली किन गर्ने भन्ने कुराहरू छ। गाली गरेको कसैलाई हामीले छैन, तर साँचो कुरा बोल्नुपर्छ, बोल्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशमा के हुन्छ भन्नेतर्फ जाउँ। यो देश प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। फेरि मैले त्यही प्रश्न ल्याएँ, किन त्यस्तो भयो त भन्दाखेरि पुराना दलहरूले हामीलाई होइन के बनाए युवाहरूलाई भन्दाखेरि युवालाई राजनीतिक गुन्डा बनायो है। तँ चाहिँ मेरो पार्टीको खतरा युवा शक्तिको नेता गएर त्यहाँ त्यसलाई कुट झगडा गरेर आइज, पुलिसलाई पक्रिनु दिन्न, केही पर्यो भने म छु। अरे अलि आज खिसी गरिदिनुपर्छ क्या, त्यसरी खिसी गरिदिनुपर्छ होइन, ताकि आगामी दिनमा कोही कसैले त्यस्तो हरकत नगरोस्। एउटा युवा है, जुन युवाले यो देशको भविष्य बोक्नुपर्ने हो, उसलाई तपाईँको छैन के गरेको छ भन्दाखेरि उसको अनेक परीको झोला बोकाइदिएको छ।
हैन, झोले बनाएर हिँडाएको छ। अनि तपाईँको के हो त भन्दाखेरि यो देश भत्किराखेको छ, भत्किएको देशको पर्खाल लगाउन ढुङ्गा बोक्नु पर्ने, ढुङ्गा हान्न लगाएको छ। हान्दै भाइ त्यहाँ त्यस टाउको फुटा त है। अलि हाँसौँ न, अलि हाँस। यस्ता फटाहरूले गर्दाखेरि आज है मेरो बाजेले, तपाईँको पनि बाजेले ट्याक्स तिरेर बनाएको सिंहदरबार तपाईँको बाजेहरूले पनि बनाएको छ है त्यहाँ। तपाईँको बाजे, मेरो बाजे बराजुहरूले ट्याक्स तिरी तिरी बनाएको सिंहदरबार अस्ति जलेर गयो कि गएन है? सिंहदरबार जल्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यसको के अरे प्रतीकात्मक त्यसको अर्थ के हुन्छ? यो देशको सत्ता ढल्नु, यो देशको सार्वभौम सत्ता ढल्नु, यो देश खतम खरानी हुनु हो क्या। सिंहदरबार जल्नुले चाहिँ त्यो सङ्केत दिन्छ, यो देश खरानी हो, यो देश खरानी भयो भन्ने चाहिँ सङ्केत दिन्छ है। त्यस्तो खालको कुशासन, त्यो अवस्थामा पुग्ने गरेको कुशासन चलाउने पुराना दलहरू हो कि होइन है? म त्यो सिंहदरबारभित्र पस्नका लागि आन्दोलन गरेर प्रहरीमा पक्राउ परेको मान्छे पनि हो। मेरो मुद्दा के थियो भन्दाखेरि धरानको खानेपानीको फाइल खानेपानी मन्त्रीलाई यसो देखाएर मन्त्री हजुर भन्नुपर्ने त्यति थियो। एक एक हप्तासम्म तपाईँको छैन त्यो सिंहदरबार छिर्न खोज्दाखेरि पनि छिर्न नसकेर मलाई प्रहरीले पक्रेर लगेको मलाई याद छ। म जतिको बोल्ने मान्छे त त्यहाँभित्र छिर्न सक्दैन भने तपाईँहरू छिर्न सक्नुहुन्छ है? प्रधानमन्त्रीले भेट्नको लागि त उसको पार्टीको मान्छेलाई ज्यू हजुर गरेर दलाली गर्नुपर्ने, हजुर एकचोटि मिलाइदिनुहोस् न, हजुर हजुर हजुर, यस्ता नाथे फटाहरू है। त्यो सिंहदरबार नेपाली जनताको सेवा केन्द्र हो कि होइन? त्यसरी चाहिँ तपाईँको छैन नेपाली जनताको पहुँच बाहिर गएको कारणले गर्दाखेरि सिंहदरबारप्रतिको त्यो तपाईँको छैन एउटा आक्रोश है, त्यो आक्रोशले गर्दाखेरि त्यो खालको सिंहदरबार जल्नु पर्ने बाध्यता कसले सिर्जना गर्यो भन्दाखेरि पुराना दलहरू, एमसीसी गर्ने, नदीनाला बेच्ने, भ्रष्टाचार गर्ने, यावत कुराहरू कति हो कति है भनेर साध्य छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अवस्था नआओस् भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी अब आज सल्लाह गर्नुपर्छ, तपाईँ हामीले सल्लाह गर्नुपर्छ। अब फेरि तिनै दलहरूलाई हामी यसपालि पनि भोट हाल्छौँ कि के गर्छौँ, तपाईँहरूले सल्लाह गर्नुहोस्, सल्लाह गरौँ। म यहाँ हल्ला गर्न आएको छैन, सल्लाह गर्न आएको छु। आत्मसमीक्षा गरौँ, आज निर्मम आत्मसमीक्षा गरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र यसरी तपाईँको चाहिँ के छ भन्दाखेरि है, पुराना दलहरूले यो देशलाई खतम बनाएर राखेको बेलामा अब यहाँ नयाँ दलहरू आएका छन्। हाम्रो पनि नयाँ दलै हो है। सबैले आफूलाई राम्रो देख्छ, स्वाभाविक पनि होला होइन, हामी हामीलाई राम्रो देख्छौँ, अरूले अरूलाई राम्रो देख्छ होला। तर तपाईँहरूले चाहिँ के देख्नुहुन्छ त्यसले फरक पार्छ। म आफूलाई के भन्छु भन्ने कुराले ठुलो फरक पार्दैन, तर तपाईँले मलाई के भन्नुहुन्छ, तपाईँले मलाई कस्तो देख्नुहुन्छ, तपाईँले अरूलाई कस्तो देख्नुहुन्छ, किनभने आम जनता तपाईँहरू हो। आम जनताले ती दलहरूलाई हाम्रा दललाई कस्तो देख्छन् भन्ने कुराको ठुलो कुरो चाहिँ यहाँनिर छ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब नयाँ दलहरू कस्ता आए, अहिले भर्खर गठबन्धन भइराखेको छ अरे भन्ने के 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 आउँछ होइन, अलि हाँसो, अलि हाँसो। फेसबुकबाटै प्रधानमन्त्री घोषणा भइसक्यो, जनतामा आएको छैन है। गठबन्धन कि गठबन्धन कि गाँठो बन्धन खोइ के अरे गरिराख्नु भएको छ। हामी श्रम संस्कृति चाहिँ राष्ट्रवादी, यो देशमा जन्मिएको विचार बोकेर अगाडि आइराखेको, पसिना बगाएर देश बनाउनु पर्छ भन्ने हुटहुटीका साथ मिसन चलाइराखेको, अभियान चलाइराखेको शक्ति हो। हामी कोही कसैसँग गठबन्धन गर्नेवाला छैनौँ है, कोही कसैसँग गठबन्धन गर्नेवाला छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति देशभक्तहरूको पार्टी हो। श्रम संस्कृति यो देशको स्वाधीनता चाहने मान्छेहरूको पार्टी हो। म केही समय तपाईँहरूको लिन्छु, धैर्य धारण गर्नुहोला। उभिएर सुन्न अप्ठ्यारो चाहिँ भइराखेको छ, मैले महसुस गरेको छु। म तपाईँहरूको केही समय लिन्छु। तपाईँहरूले यो कुरा सुनिसकेपछि तपाईँले आफ्नो गाउँमा पनि सुनाउनु जरुरी छ। श्रम संस्कृति गफ गर्ने होइन, काम गर्ने मान्छेहरूको सङ्गठन हो। श्रम संस्कृति श्रम र श्रमिकलाई सम्मान गर्ने मान्छेहरूको सङ्गठन हो। श्रम संस्कृतिले गफले होइन कामले देश बनाउनु पर्छ भनेर पाखुराको दमले यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई ढोगेर एडिबीले वर्ल्ड ब्याङ्कले कसले हामीलाई लोन दिन्छ, ऋण दिन्छ, हजुर हजुर भनेर विदेशी प्रभु शक्तिलाई ढोग्ने, उनीहरूको अगाडि झुक्ने शक्ति होइन। त्यो अर्थमा होइन श्रम संस्कृति एक्लै चुनाव लड्छ। अहिले के छ, पुराना दलहरू सबै एमाले कङ्ग्रेसको के के भन्नेहरू गठबन्धन के गाँठो बन्धन गर्ने, अनि नयाँ आएका छैन यो के के जति रासोपा कि खोइ के जति खासोपा भन्नेहरूलाई होइन तपाईँको छैन के त भन्दाखेरि उनीहरू नयाँलाई पख चुनाव जितेपछि चाहिँ पख देखाइदिन्छु तँलाई भन्ने, फेरि नयाँहरू पनि पख तँलाई भन्ने। हामी कसैलाई पनि पख भन्दैनौँ है, हामी कसैलाई पनि ठोक पनि भन्दैनौँ। हामी मैले भने हिजो पनि हामी ठोक होइन रोप अनि ढुङ्गा बोक भन्छ है। प्रतिशोधको राजनीति गर्नु छैन हामीलाई, हामीलाई प्रतिशोध चाहिएको छैन, हामीलाई प्रगति चाहिएको छ, प्रगति चाहिएको छ, बदला चाहिएको छैन, बदला हामीलाई बदलाव चाहिएको छ है। हामीलाई उन्नति, प्रगति र बदलाव चाहिएको छ। त्यो परिवर्तन ल्याउनका लागि श्रम संस्कृति अघि आएको छ। तर उनीहरूको दाउ के होइन, जुत्ता क्या जुत्ता, सबैले जुत्ता लगाइरहेछौँ नि होइन, सबैले जुत्ता लगाइरहेछौँ नि, मैले पनि लगाइरहेको छु है। यी पार्टीहरू चाहिँ विदेशी शक्तिको जुत्ताहरू रहेछ होइन, पुरानो जुत्ता थोत्रे भयो, थोत्रे फालेर नयाँ जुत्ता लगाइरहेको छ। हाँस अलि हाँस हाँस हाँस। पुराना दलहरू थोत्रे जुत्ता भए विदेशी प्रभु शक्तिको, त्यो पुराना दलहरूलाई फालेर उनले नयाँ दलहरू खोलेर नयाँ जुत्ता लगाइरहेछ क्या है। तर श्रम संस्कृति कसैको जुत्ता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो भनेको नेपाली जनताको भावना, यो भनेको नेपाली जनताको चाहना र यो भनेको नेपाली जनताको आवश्यकताको वास्तविक मुद्दा हो, विदेशीको जुत्ता होइन, विदेशीको जुत्ता होइन यो है। ती विदेशीका जुत्ताहरूलाई म भन्न चाहन्छु आज तपाईहरूले गर्दाखेरि धेरै लडाकु मचियो देशमा है। एउटा छ है, पहिला खोइ के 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 गरेर तपाईँको निकै हिट भएको र्याप गाएर है, ल है जेनजी हो उठ है लड है आधुनिक यस्तो गर, जेनजी बिचराहरू होइन, समसिना हाम्रै छोराछोरी त हो। जेनजी भनेको को हो र? पाकिस्तानबाट उता तपाईँको छैन होइन, अफगानिस्तानबाट इन्डियाबाट आएको मान्छे त होइन। जेनजी भनेको हाम्रै छोराछोरी हो कि होइन है? कलेजकै ड्रेसमा आन्दोलन गर्नु गएको बिचरा भरे हेर्दा त है यो देशको बारेमा यो संसारको बारेमा ज्ञान लिनुपर्ने गिदी त है हिजो अस्तिसम्म टिचरले पढाइराखेको केही के भएको गिदी त भुइँमा झरिराखेको। अर्को साथीले रुँदै कराउँदै बौलाउँदै, अब साथी त्यस्तो बौले त प्रत्याशित छक्क पर्यो नि त, स्कुलको ड्रेसमा नानीहरूलाई है आन्दोलनमा जा भनेर भन्ने, अनि त्यो खालको विभत्स तपाईँको छ नि हत्याकाण्ड भइसकेपछि कसले ठोक्यो गोली भन्ने कुरा पनि समीक्षाको विषय छ है। त्यो आन्दोलनले चरम उत्कर्ष लिइसकेपछि सिंहदरबार तपाईँकोदेखि लिएर सर्वोच्च अदालत सबै कुराहरू जलिसकेपछि त्यतिखेर चाहिँ डराएर लुकेको लुकेकै खत पनि लुकेको लुकेकै लुकेको लुकेकै अहिले आएर चाहिँ प्रधानमन्त्री बन्ने अरे। म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँको राजनीतिक विचार के हो है? जनतासँग कहिले भेट्नु भएको छ? जनतासँग नभेट्ने उत्तिकै कुद्ने है, माथि तल जाँदा पनि आफ्नै फाल्टै लिफ्ट चाहिने अरे उसलाई। सधैँभरि लुकेर बस्ने खतरनाक मान्छे है, डेन्जरस गेमर यो देशको प्रधानमन्त्री बन्ने अरे होइन होइन, के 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 यसो यसो हल्लाउँदै आउने अरे, छक्क पर्छु। त्यस्ता मान्छेहरूलाई तपाईँहरूले पत्याउने हो? त्यो मान्छेको राजनीतिक विचार के हो आजसम्म थाहा भएन, जनतासँग भेटेको थाहा भएन होइन। अनि त्यो मान्छे, त्यस्तो मान्छे जुन मान्छेले होइन जेनजीले त्यत्रो तपाईँको चाहिँ उसलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर बोलाउँदाखेरि आयो है, यो देशलाई जलाउने, खत्तम खरानी बनाउने अनि लुक्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने हो कि जलिराखेको देश, ढलिराखेको देश सम्हाल्छु भनेर 500 किलोमिटर टाढो कर्फ्यूको बेलामा पनि काठमाडौँ जाने मान्छे प्रधानमन्त्री बन्ने हो? यहाँ तपाईँहरूलाई कस्तो प्रधानमन्त्री चाहिन्छ?
लुकेर गेम खेल्ने, रगतै रगत जेन्जीको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नु मन छैन मलाई। त्यो खालको मान्छेहरूलाई तपाईहरुले सत्ता सुम्पने हो। म मिडिया मार्फत खुलासा गर्न चाहन्छु, जुन मान्छेको राजनीतिक विचार केही पनि छैन, होइन, आजसम्म एउटा आमसभामा आएर कसैलाई सम्बोधन गर्ने हिम्मत गरेन, जसले जनतासँग भेट्ने तपाईँको चाहिँ के अरे हिम्मत गरेन, जसले चाहिँ सडकको पेटीमा मकै पोलेर चाहिँ आफ्नो परिवारको चाहिँ पेट पाल्ने गरेको गरिबको पेटमा लात हान्ने मान्छेले यो देशको प्रधानमन्त्री बन्न सपना देख्न पाउँछ? खबरदार नेपाली दाजुभाइ दिदीबहिनीहरू, खबरदार। विदेशी दलालको हातमा यो देश दिनुभयो भने भोलिको दिनमा यो कटारी भन्ने ठाउँ रहन्छ, तर झन्डाहरू अरूको देशको आइपुग्छ यहाँ। त्यतिखेर हर्क साम्पाङले यहाँ उभिएर के बोलेको थियो भन्ने कुरा टाउको हिर्काउँदै छाती पिट्दै सम्झिनु नपरोस्, म त्यो भन्न चाहन्छु है। यो चिज तपाईँको छैन खालि एउटा चुनाव रहेछ, भोट माग्ने चिज मात्रै होइन, यो देशलाई बचाउने हो कि होइन भन्ने चिज हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको सार, राजनीतिको सबभन्दा ठुलो उद्देश्य हुन्छ यो देश रहने कि नरहने भन्ने कुराको निर्णय गर्ने कुरा, होइन? बाटो बनाइदिन्छु भनेर देशै लगिदियो भने, होइन, बिजुली ल्याइदिन्छु भनेर कोहीले चाहिँ देशै लगिदियो भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई समृद्धि मात्रै चाहिएको होइन। मैले अघि प्रश्न कसरी गरेँ, कुराको उठान कहाँबाट भयो भने प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब देश हो। नेताहरूले त्यस्तो बनायो हामीलाई।